इरानलाई सोझो सेटमा हराउँदै नेपाल काभा महिला भलिबल नेसन्स लिगको फाइनलमा पुगेको छ। दशरथ रङ्गशालाको कभर हलमा मंगलबार इरानलाई 25-21, 28-26 र 25-20 को सोझो सेटमा हराउँदै नेपाल फाइनलमा पुगेको हो। नेपालले आज उपाधिको लागि प्रमुख दावेदार भारतको सामना गर्नेछ। अब उपाधिको लागि नेपाल एक जित टाढा रहेको छ। इरानसँग लिग चरणमा भोगेको हारको बदला लिँदै फाइनलमा पुग्ने सोचमा रहेको नेपालले सुरुवात राम्रो गरेको छ। नेपाली टिमले आत्मविश्वासी प्रदर्शनमा पहिलो सेटमा इरानका युवा टोलीलाई 25-21ले हराएको छ। नाटकीय दोस्रो सेटमा नेपालले एक समय बनाएको 6 अङ्कको अग्रता गुमाउँदा इरान 24-21ले अघि बढेको हो। इरान सेट पोइन्टको लागि मात्र एक अङ्कको खोजीमा रहेको बेला नेपालले लगातार 3 अङ्क जोडेर खेललाई 24-24मा पुर्याएको छ। सङ्गठित प्रदर्शनमा नेपालले दोस्रो सेट 28-26ले जितेको छ। तेस्रो सेट नेपालले इरानलाई मौका नै दिएनन् र 25-20ले जित्दै नेपालले फाइनल स्थान सुरक्षित गरेको हो। नेपाल लेग चरणमा दोस्रो हुँदै र इरान तेस्रो भएर सेमी फाइनलमा प्रवेश गरेका छन्। आज नेपालले बलियो प्रतिद्वन्द्वी भारतसँग उपाधिको लागि प्रतिस्पर्धा गर्नेछ। नेपालले जारी प्रतियोगिताको लिगमा भारत विरुद्ध पहिलो पटक जित हात पारिसकेको छ। फाइनल खेल साँझ 5 बजे सुरु हुनेछ। इरान र श्रीलङ्का बीच तेस्रो स्थानको लागि दिउँसो 2 बजे प्रतिस्पर्धा हुनेछ।